हेलो हेलो सर, जय नेपाल। केटो त म भन्दा नि बढी तन्क्यो भनेर अलि डा गर्नुभयो सरले। त्यत्रो सम्मान भनेको छु, सलाम ठोकेको छु, सरलाई मतलबै छैन, खोटो हल्लाएर हेर्नुपर्छ। यति मिठो कार्यक्रम चलाउनु हुने हाम्रो दाइलाई नमस्कार र यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू सासू ससुरा सबैलाई नमस्कार। अगाडि बस्ने सासू हि हाँसीहीन बुढीमा पनि नमस्कार। आता ज्वाइँलाई हेर माला साला लाएर स्टेजमा चढेछ, बेलुका भरले काटेर खुवाउनुपर्छ। ऐ भर्खरै कति राम्रो गीत गाउनुभयो हाम्रो चाहिँ अहिले भर्खर मात्रै लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रबाट अध्यक्ष हुनुभयो हाम्रो बद्री पङ्गिनी आदरणीय दाजु, मिठो स्वरका धनी, उहाँको नाममा एकचोटि जोरदार ताली। कति मिठो गीत गाउनुभयो दोहोरी गीत, तर आजभोलि दोहोरी गीत त अर्कै हुने क्या। के भन्छन् हे केटोले के भन्छ, हे घरमा परल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला कि नब्याउला। अहिलेको गीत के फेरि केटीले भन्छ रुन्छ नि मन किन रुँदैन, गर दशा बिग्रिया छ यो हर्के तिम्रो भैँसी ब्याउनी हुँदैन। अहिले गीत के कति मिठो गीत गाउनु भयो नि, तर अहिले यस्तो दाइ यस्ता गीत अब चाहिँ लोकगीतमा चाहिँ विकृति आउनुहुन्न भन्दै अब किनभने म पनि हेर्नुहोस् बेसरी जानेको गीत गाउन नाच्न सब चिज जानेको मान्छे, ठुलो मान्छे। हेर्नुहोस् वास्तवमा आज प्रमुख अतिथि मलाई बनाउनु पर्ने हो, यहाँ आज कता मिस्टेक भएको छ। के के जानेको छु मैले, जम्मै कुरो जानेको छु। किनभने हामी हाँस्य कलाकार हो, सबैजना हामी हाँसेको देख्न चाहन्छौँ क्या। किनभने जो हाँस्न जान्दछ त्यो बाँच्न जान्दछ, जो हाँस्न जान्दैन त्यो बाँच्नै जान्दैन, जो बाँच्न जान्दैन त्यो नाच्न पनि जान्दैन। त्यही भएर हामी हाँस्नुपर्छ, रमाउनुपर्छ, सुखमा होस् दुःखमा होस् सबै चिजमा हँसाउनुपर्छ, हाँस्नुपर्छ। यो देशमा हाँस्नै नजान्ने भनेको त नेता र पुलिस मरे हाँस्दैनन्। पुलिस दाइ हाँस्नु न भनेको गमक्क, अलि मजाले हाँस्नु भनेको हो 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 मात्रै गर्नुहुन्छ। हाम्रो नेत्रपाणी दाइ पनि दाइ हाँस्नु न भनेको दाँत मात्रै देखाउनुहुन्छ आज भर्खरै हाँस्नु त। तर ठिक छ, हाँस्नुपर्छ। अब म विभिन्न भाषाभाषीको गीत गाउँछु हजुर, हेर्नुहोस् म सबै कुरो जानेको, आज मलाई एकदम सम्मान हुनुपर्छ। एउटा गीत छ त्यो क्याम्पस पढ्न आउने, त्यो गीतलाई हेर्नुहोस् हजुर, म पहिला हिन्दीमा गाइदिन्छु। हे क्याम्पस पढ्न आएंगे सर ने उधर पढाएंगे, हम लोग आंखें मिलाएंगे दिल खुश करेंगे, टङ टिङ नङ टिङ टङ टिङ नङ टिङ च्याट। अब यसलाई फेरि अङ्ग्रेजीमा गाउँ। हे college reading coming, teacher they are teaching, we are eye touching compromising, टिङ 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 टिङ। अब यसलाई फेरि चाइनिज भाषा नि गाउँछु क्या म त, हेर्नु जम्मै चिज जानेको। हे कलेज रिडिङ छुङलिङ छिङ, यो छुङलिङ छिङ भनेको चाइनिज भाषा क्याम्पस पढ्न आउनेलाई छुङलिङ छिङ। हे क्याम्पस पढ्न छुङलिङ छिङ, सरले उता कुत्रुतिङ ठिस, सरले उता पढाउँछन् भनेको कुत्रुतिङ ठिस, सरले उता कुत्रुतिङ ठिस, हामीले आँखा पक्लुङ टिङ चुङलुङमा पक्लुङ ठिस। आँखा जुदाउनेलाई चाइनिज भाषा पक्रुङ ठिस। ऊ यहाँ त बहिनी बहिनीहरू, ऊ केटा छ मेरो त पक्रुङ ठिस भनिदियो भने आँखा जुदायो भने बुझ्नुहुन्छ। अब संस्कृत भाषामा गाउँ है कस्तो हुँदो रहेछ। ऊ संस्कृत बा भनेको बा चाहिँ कान ठाँठाडा अरे थाले, केटोले ठिक भयो भनेर। हे पाठशाला पठनम आयन्ती गुरु उतनम पढाइन्ती, उतनम के गुरु उतनम पढाइन्ती, अहम नेत्रम मिलाइन्ती हृदय बुझाइन्ती, टिङ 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 टिङ। यो भाषा खतरा गाइन्छु म त फेरि। तर हेर्नुहोस् पहिला र अहिले गीतमा धेरै फरक भइसक्यो। अब पहिला पहिला पनि भन्दा हाम्रो बद्री दाईको गीत गाइहालौँ म। कता जानुभयो दाई? दाई दाईको एउटा गीत छ, खान्न म त पिँडालु कोकायो कोकायो मैसजीलाई मायाले झुकायो। ए बाँदरका चाहिँ काँचो पिँडालु खान खोजेछ, कुन कोका के कोकाउँछ त? कमसेकम पिँडालु त पकाएर खानुपर्छ नि, काँचै खान खोज्ने। अनि आज भ्यालेन्टाइन डे यतापट्टि हुनुहुन्छ छेउछेउमा युवा युवती, भ्यालेन्टाइन डे।
हेर्नुहोस्, भ्यालेन्टाइन डेमा पहिला पहिला वा अहिले पनि कोही कोहीले गर्नुहुन्छ, गुलाबको फुल लिएर गइन्थ्यो। बोयफ्रेन्ड उता देखिन् गुलाबको फुल ल्याएर ट्याक्क राखिन्थ्यो, अनि बोयफ्रेन्डलाई ट्याक्क देखिन्थ्यो वा गर्लफ्रेन्डलाई ट्याक्क दिन्थ्यो। तर आजभोलि त गीतमा अर्कै भन्ने, कासरी छेउटेर सानो तिमलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा। ए बा, I love you भन्ने बेला केरा लगाएर I love you भन्ने के, अनि फेरि स्याउ लगाएर I love you darling भन्ने, स्याउ केरा नपाए के काँक्रो लगाएर I love you भन्नु, मुला लगाएर I love you darling भन्नु, के खालको गीत आउनु थाल्यो। अनि पहिला पहिला गीत पनि एउटा यस्तै खालको थियो। एउटा के थियो भने पहिला पहिला गीत राम्रो हुन्थ्यो, केटीले भन्थिन् यतै छेउमै बसेर, केटीले भन्थिन् छेउमै बुट्टामुनि बसेर, नआऊ सामु यसरी कि अड्किन्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी। अर्थ क्या, तिमी सामु नआऊ, तिमी सामु आइसकेपछि मेरो ढुकढुकी अड्किन्छ, मेरो मुटु अड्किन्छ, तिमी परै बस, 1 मिटर, 1 मिटर नै 10 मिटर परै बस, मेरो अगाडि नआऊ भन्थे क्या आमा केटीहरूले। तर अहिलेका केटीहरूले त छोटा छोटा कपडा लाउने अनि के भन्ने, ब्लास्ट हुनेवाला छ मेरो जवानी, जवानी ब्लास्ट हुने हेर ल्याएर भनेपछि केटो जानै डराउँछ क्या फेरि। तिनको जवानी ब्लास्ट भएपछि त बिहार लएर क्या नि, पड्केको पड्कै घर प्रेसर कुकर ग्यास सिलिन्डर बन्द नि पडी पड्किन्छन्, तिनीसँग बिहार क्या नि हो यस्तो के। अनि एउटा गीत छ मलाई चित्तै बुझ्दैन, त्यो गीत पनि फेरिनुपर्छ। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ए बा, हामी नेपालीलाई जे गरे पनि हुने, जसो गरे पनि हुने, जता लगे नि हुने, अनि यो मन मेरो नेपाली हो, यस्तो पनि हुन्छ। यो गीतलाई त कमसेकम के भन्नु पर्थ्यो भने, जे बोल्छु सत्य बोल्छु, कहिले पनि झुक्दिनँ म, यो मन त मेरो नेपाली हो। यत्रो तन्किरहेको छ, बुढाएर धोक्राइरहेको छ, यस्तो हुनुपर्ने हो। तर यो पपगीत र लोकगीत गाउन पनि फरक हुँदो रहेछ क्या। लोकगीत गाउन हे हेबाट सुरु गरिदिनु पर्ने हुन्छ, तर यो पपगीत गाउन बडो गाह्रो रहेछ क्या। अहिले भर्खरै मलाई गाह्रो भयो, जे गर जसो गर जतासुकै लैजाऊ मलाई भन्नु यति गाह्रो क्या। अनि मैले पप गायकलाई सोधेँ, गायक छु पप गायक दाइ, तपाईँलाई यो यति भाती कनेर गाउँदा हामीलाई भए त निस्किसक्थ्यो, तपाईँलाई गाह्रो हुने यति भाती कनेर गाउँदा भनेको उहाँले भन्नु, केही हुन्न भाइ, केही हुन्न, त्यही कन्सेप्ट त्यही कनेर गाउँदा निस्केला कि भनेर प्याम्पास लाएर गीत गाइन्छ। त्यो बच्चा लगाउने प्याम्पास हुन्छ नि आमा, त्यो 4 घन्टा दिशा दिशा रोकिने क्या, त्यो ठ्याप्प गायकलाई लाग्यो, त्यस्तो लाउँदो रहेछन्। तर ठिक छ, गीत हेर्नुहोस्, बजारमा धेरै धेरै गीत आए, कोही उद्रेका चोली आए, कोही फाटेका चोली आए, कोही ढाँटेका चोली आए, कोही पिँडालुका गीत आए, कोही केराका गीत आए, सबै गीत आए। तर मैले एउटा गीत निकाल्दैछु बजारमा नआएको अहिलेसम्म लेटेस्ट, त्यो गीत निकाल्दैछु। त्यो गीत के हो भने पिसाब लाग्यो। पिसाब लाग्यो कहीँ छ, अब म निकालिदिन्छु। कस्तो भने पिसाब लायो पिसाब लायो साइला साह्रै नि चापो, टोयलेट कता छ, टोयलेट त देखायो चुकुले रहेनछ। ठिक छ नि त, मेरो नयाँ आउने गीत हो यो, युट्युबमा मोबाइलतिर टिभीमा खोज्नु होला। अब यो गीतका कुरा भयो, अब मैले डान्सको कुरा गर्छु, त्यसपछि मेरो साथी आउँछ। अब डान्समा एउटा छ, डान्स पनि अहिले चाहिँ गीतले जे भने हो हातको हावभाव पनि त्यतै हुनुपर्ने हो, तर छैन क्या। गीतले यस्तो भन्छ, हातको हावभाव अन्धै गइरहेको हुन्छ। जस्तै एउटा के छ भने, मलाई पुगेन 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 यो बैसले, मलाई पुगेन पुगेन यो बैसले भन्ने गीत छ। वास्तवमा मलाई पुगेन भन्दाखेरि त के भन्नु पर्थ्यो भने, हामी त पुगेन भन्दा त मुन्टो हल्लाउँछौँ नि, मलाई पुगेन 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 पुगेन, बैंस भन्दा बैंस देखाउनु पऱ्यो नि त, यो बैसले मलाई पुगेन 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 यो बैसले गर्नुपर्ने हो। तर अहिले हेर्नुहोस्, मलाई पुगेन भन्दाखेरि के भन्छ? पुगेन भन्दाखेरि त मलाई पुगेन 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 भन्दा यस्तो हुन्छ।
नबताए भिजुअल हेर्नुहोस् क्या, ढाँटे होइन, मलाई पुगेन अरे। या आमा हो, यस्तो पनि हुन्छ। अनि त्यसै हो भने त गीतकै ताला लाउने हो भने त पुगेन भन्दाखेरि यसै गर्ने हो भने त ससुराली जाँदाखेरि वा कतै पाहुना जाँदाखेरि वा ससुराली जाँदाखेरि टक्क भात खान बस्यो, ज्वाइँसा भात पुग्यो भन्दाखेरि ज्वाइँ जुरुक्क उठेर पुगेन पुगेन अरू यसरी गरेर हुन्छ। त्यो गीतले के भने हो, हातको हावभाव पनि त्यति हुनुपर्छ, नत्र भने त के काम। जानेको वरिष्ठ मान्छे म हो। अब गीतको कुरा गरिहाल्यो, वरिष्ठ मान्छे चलेको मान्छे नेत्रपाणी दाइ कहाँ जानुभयो? तुरुन्तै मलाई अहिले यति राम्रो प्रस्तुति देखाइसके, तुरुन्तै मलाई अहिले सम्मान गरिहाल्नु पर्यो। ल
ओए तँलाई मात्रै सम्मान गरेर हुन्छ, तेरो आउँछ छ। धेरै जानेको मान्छे बैकरे आइरहेको छ अहिले, तर मलाई सम्मान गर्नुपर्छ।
ओए
यहाँ के भन्दो रहेछ, त्यस्ता गीत गाएर व्यङ्ग्य गरेर हुन्छ, अर्का गीतलाई व्यङ्ग्य गर्छ तेरो।
ओए चोर,
ओए ओए बोतलले हान्छस्,
ए पुलिस दाइ
बोतलले हान्छस्।
एक नम्बरको चोर हो तपाईँ, हेरेर मात्रै नभर्नु, त्यसलाई समातिहाल्नु त। ए भ्वाक्क हान मलाई यहाँ क्षतिपूर्ति चाहियो।
समात समात, के अरे के अरे,
ए पुलिस दाइ त्यसलाई समातिहाल्नु पर्यो यहाँ,
समात समात, पुलिसले त्यसलाई समात, पुलिस नि भयो मलाई समात। खोइ
बढी भयो यो, बढी भयो यहाँ। ओए
ए बोतलले हान्छ फेरि, ओ बोतलले हान्छस्।
ओए नेत्रपाणी दाइ, नेत्रपाणी दाइ मलाई सिरेको आएर सम्मान गरिहाल्नु त, मलाई सिरेको आएर सम्मान गरिहाल्नु।
तँलाई सिरक होइन, तँलाई लामखुट्टेको झुल बढाएर सम्मान गर्नुपर्छ। कुरा गर्दा सम्मान मलाई गर्नुपर्छ। बोतलले हान्छस् मलाई।
तँलाई हाम्रा बाको सुरुवाल टाउका ओढाएर सम्मान गरिदिइहाल्छु।
ओए तैँले मलाई त्यो बोतलले किन हान्छस्? बोतलले हान्छस्
हाने हान्छु क्याचस, बोतलले हान्छु क्याचस, बोतलले हान्छु क्याचस।
के अरे? ओए बोतलले हानेर पछि हातले हानेका जानेको थिएँ मैले। मलाई सम्मान गर्नुपर्छ। ए
बढी कुरो होइन। ए तपाईँ
शङ्कर बिरै मलाई सम्मान गर्यो, माला खोलेर मलाई लगाइहाल। तिमीलाई त अलि
माला खोलेर लाउने होइन, सुरुवाल खोलेर टाउका हान्ने हो।
तिमीलाई त कुकुर तिहारमा लाए जस्तो भयो क्या, मलाई लगाइदेऊ त। ओए मलाई सम्मान गर
चाहिने कुरो गर्नुपर्छ। ए बहिनी, तिमी मेरो आफ्नै बहिनी है, यसो उठ्नुहोस् त हल्का।
लक्ष्मी सर, मलाई सम्मान गर्नु पर्यो क्या, यहाँ आउनुहोस् त।
ए यहाँ सुन
ओहो ओए तिमीलाई
बहिनी, यहाँ एउटा जाँदैछ नि यहाँ। सजना आमामामामा कस्तो मन्टी पल कहाँ छ त, जिरिङ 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 जिरिङ।
ओए ओए
हो के हेर्नु सर
सजनाले जे पाए त्यो भन्छस्।
नगर है, यिनी मेरै मान्छे हुन् भन्दिनँ मैले।
ओए यिनी मेरै मान्छे, तिमी इधर कम इधर कम।
गुहार गुहार अनि
राम राम फलामको डन्डी समाते जस्तो छ, के हुँदैन त, कति पातली हुन्।
सर मेरै मान्छे यहाँ जे पाइँदैन भने
ओए ओए नदाउ न नदाउ, ती मेरै मान्छे हुन् क्या।
यहाँ सुन, यहाँ यी मेरी हुन्, यिनले मलाई अस्ति यिनका घर लगेर भात खुवाएकी।
के खुवा के अरे तेरा घर लर,
यी मेरै मान्छे हुन्, मेरै हुनेवाला श्रीमती हुन्, अस्ति यिनले मलाई घर लगेर भात खुवाएकी हुन्।
यसलाई भात घर लर खुवाएर के भएर झन् मलाई स्टेज पछाडि मुही नै खुवाएर पठाइदिन्।
ओए बढी होइन, बढी होइन, यी सजनासँग मेरो बिहा हुने कुरो छ,
के हुने कुरो छ रे तेरो?
ती सजनासँग मेरो अब बिहा हुने कुरो छ।
योसँग बिहा हुने कुरो भएर के भयो त, झन् मसँग छोरछोरीले पाउने कुरो छ।
ओए त बढी भयो, ती मेरी हुन्, मेरी हुन्, मेरी हुन्।
ती मेरी हुन्, मेरी हुन् ती, मेरी हुन् ती।
आइज लड्ने हो, मेरी हुन्, मेरी हुन्, मेरी हुन्।
ल आइज, ल ओ खुट्टो नउचाल, च्यातिएको छ त्यहाँ।
च्यातिएको छ, मेरी हुन्, मेरी हुन्, मेरी हुन्।
हो
च्यातेको त यसरी हिँड्नु पर्यो। ए पानी दाइ नमस्कार।
पानी होइन, मै हुन्, नेत्र मुई,
ती मेरी हुन्, बढी कुरो होइन, ती मेरी हुन्, त्यो अर्को केही कुरो हुँदै होइन, अरू ती मेरी हुन्।
गोरस गोरस, मेरी हुन्, मेरी हुन्। हेर
ए नछैन, मेरी हुन् क्या ती, तिनीसँग मेरो बिहा हुने कुरो कन्फर्म भयो, पक्का पक्का बढी हल्ला नि।
तैँले नि मेरी भन्ने, मैले नि मेरी भन्ने, त्यसो भए आधा आधा गरौँ। ल ल आधा आधा गरौँ।
ल त्यसो भए आधा आधै गर्ने भने तिम्रो घरबाट आधा आधा गर न त।
घरबाट घरबाट ए ल ल ल भान्सा कोठा मलाई टोइलेट तँलाई, ल ल टोइलेट तँलाई।
अँ ल घरबाटै। त्यस्तो होइन, त्यसो भए तिम्रो शरीर आधा आधा गर।
शरीर त आधा आधा, ओइ शरीर नि कहीँ आधा आधा गर्नु मिल्छ?
अँ किन मिलिहाल्छ नि, दाहिने खुट्टा तँसम्म, देउरो खुट्टा मसम्म चाहिँ च्यारात्ते च्यात्ते नि, एउटा कपेटो त एउटा कपेटो म।
त्यसरी त जिउ कामै लाग्दैन। लगको के अर्थ भयो? हुँदैन, हुँदैन, हुँदैन।
त्यसो भए के गर्ने त?
बरु यसो गरौँ, यहाँ सुन त, बरु यहाँबाट ट्याक्क खुट्टातिर भाग मलाई, टाउकोतिर तँलाई। ल
अह, खुट्टातिर भाग त मलाई हुनुपर्छ, मलाई खुट्टातिर भाग मलाई,
ओइ खुट्टातिर भाग मलाई हुनुपर्छ।
खुट्टातिर भाग मलाई हुनुपर्छ, च्याते खक्यो मलाई हुनुपर्छ।
तँलाई किन चाहियो त्यो भाग? तँलाई किन चाहियो यो खुट्टातिर भाग तँलाई?
अस्ति मैले तिनको खुट्टा साबुन पानीले ब्रुसले धोइदिएको पनि, त्यही भएर मलाई चाहियो।
मलाई चाहिँ यसरी त हुँदैन क्या।
मलाई हुनुपर्छ, मलाई अरू कुरा।
ओइ मलाई
त्यो त सुन, त्यसो भए यो तरमा गेम खेलौँ नि त, जसले जित्छ त्यसो भए भाइ।
के ल ल, अनि त्यसैले सम्मान पनि गर्ने उसै कि। ल
उसैकी ती डार्लिङ पनि उसैकी हुने, सम्मान पनि उसैले पाउने। ल आइ दोहोरी खेलौँ न अहिले, यत्रो रमाइलो कार्यक्रम भयो, अरू कुरो त खेल्ने कुरो हो।
के गेम खेल्ने? दोहोरी। ल तैँले झिक्न त, तैँले ल झिक।
ल मै झिकिदिन्छु। ऐ वरिष्ठ गायक भनिहालेँ। हे मेरो घर यहाँ होइन रापति, तेरी बुढीले मलाई सापटी। यता खुट्टो उता टेट टेट टेट, एक टुकामा निलो भएको सोफा बसिन्छ आनन्दले।
के भन्ने होला, के भन्ने होला त? ए त अब यहाँबाट तेरै घर गइजाबो, मेरो होइन, घर पनि नजिकै छ, नेत्र पानी दाइकै लैजाबो। ए टाङ्गी नाङ्गी ल देखिस्, ल फर्का सक्छस्?
हे तैँले बिहान मेरै घर, हे तैँले आज बिहान मेरै घर भात घि खाएकोस्, भित्र जागे म समाएर लाएको।
ए तैँले झन् दुई चार दिनदेखि केही खान पा छैनस्, भित्र जागे लाउँदा नि ला छैन।
टेक लाछु हेर,
माथि सिसी क्यामेरा छ,
हेर छैन यहाँ कसो रहन्छ।
तपाईँ सिसी क्यामेरा निगरानी हुनुहुन्छ भने होइन बाहिर।
म त ऊ त्यता
तर ती चाहिँ मेरी हुन्, म चाहिँ ठुलो गायक हुँ। नेत्र दाइ मलाई
नेत्र दाई अरू त मलाई यहाँ सम्मान गरिहाल्नु पर्दा दाइ उठ्नु त प्लिज दाइ, एकैछिन उठ्नु मेरो दाइ,
सम्मान गर्नुहोस्, मलाई सम्मान। उठ्नु न, हेत्तेरी उठ्नु न।
यहाँ आउँछ दाइ।
होइन यी त साह्रै लजाउँदा रहेछन्, केटी रहेछन् कि क्या हो खोइ हेरौँ।
ए यो मान्छे गतिलो छैन दाइ, मलाई यतापट्टि आएर त्यो दोसालाबाट आएर सम्मान गरिहाल्नुहोस्, वरिष्ठ ठुलो गायक भन्नु पर्यो।
मलाई सम्मान गर न बुढा, मलाई
मलाई यता आएर सम्मान गरिहाल्नु न दशा।
ए बुढा मान्छे आऊ क्या, मलाई सम्मान गर, मलाई मलाई सम्मान गर,
ए तेरि मलाई सम्मान गर्नु क्या यतापट्टि आएर, मलाई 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 हुनु पर्यो।
मलाई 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 क्या। तिमीलाई भन्दा तिनको डायलग त यी धन्नै च्यातिएका बुढा। यता आइज। तैँले पनि मलाई सम्मान गर भन्ने, मैले पनि मलाई सम्मान गर्ने, म ठुलो मान्छे भन्ने हो भने ती नानी न तेरी हुन्छन् न मेरी हुन्छन्, डाइरेक्ट नेत्र पानीकी हुन्छन्। त्यो भएर विचार गर, वास्तवमा तँलाई पनि सम्मान होइन, मलाई पनि सम्मान होइन। हेर्नुहोस्, हामी सम्मानका लागि जसरी यहाँ लडिरहेका छौँ, हाम्रा देशका नेताहरू कुर्सीका लागि जसरी हामी लडिरहेका छौँ त्यसरी नै लडिरहेका छौँ। यसरी लड्नाले न तँलाई फाइदा हुन्छ न मलाई फाइदा हुन्छ, बुझिस्? यसरी कहिले पनि सम्मान भनेर लड्ने होइन।
वाह,
वास्तवमा तँलाई पनि सम्मान छैन, मलाई नै सम्मान छैन यहाँ।
वास्तवमा कसलाई गर्ने नि सम्मान, क्यामेराम्यानलाई गर्ने सम्मान?
वास्तवमा सम्मानै गर्ने हो भने यत्रो लेखनाथ महोत्सव, लेखनाथ उद्योग वाणिज्य सङ्घ तलाको संस्था, लेखनाथका सम्पूर्ण बस्ती बस्तीमा केही अप्ठ्यारो पर्ने बित्तिकै सहयोग गर्ने संस्था, लेखनाथको सम्पत्ति लेखनाथ उद्योग वाणिज्य सङ्घलाई जोरदार सम्मान गरिदिनुहोस्, ठोकिदिनुहोस्, ताली ठोक्दिन, ताली ठोक्न झ्याउलाउने अगाडि बसेको मान्छे गाला ठोक्दैन, फरक पर्दैन। वास्तवमा सम्मानित संस्था भनेको उद्योग वाणिज्य सङ्घ।